Welcome back to my new vlog. So नमस्कार अनि जोरले सम्पूर्णमा। सो स्वागत छ तपाईहरुलाई आजको नयाँ ब्लगमा। सो नयाँ दिनमा पनि आज चाहिँ गुड फ्राइडे भन्नुपर्छ क्यारे। चट्ट ब्याकग्राउन्डमा फुल राम्रो फुलेर आएर रहेछ। ए फेरि के गरिरहेको छ? ए गाडी घुमाउनु लाएर रहेछ पछाडि हैन। सो केटाले चाहिँ मलाई बाटो छोडिदियो। सो दामी फुल फुले यहाँ चाहिँ। फेरि पनि स्वागत छ आजको नयाँ ब्लगमा। आज चाहिँ मैले हिजो नै भनिसकेको थिएँ, जस मेरो चाहिँ 5 बजीदेखि ड्युटी छ। अब के भन्ने होइन, अब के भन्छ अरे, जुलाईको सेकेन्ड विक रनिङ भइराखेको छ। वेदर यस्तो छ क्या हालत अब, होइन त? गाह्रो छ, गाह्रो छ। यस्तो भएपछि त सकिगयो नि त। अनि यो बेला त एकदम हट हुनुपर्ने सिजन हो नि त यो त खासमा, तर भएको छैन। के गर्ने, 2-4 दिन अस्ति जुनको लास्ट विकतिर र जुलाईको फर्स्ट विकतिर चाहिँ अलिकति हट नै थियो, टेम्परेचरहरू गर्मी नै थियो होइन। अब जुलाईको सेकेन्डमा रनिङ भएको छ, बट यस्तो छ पारा। सो आज चाहिँ मैले माइक लगाएन, किन भन्दा यतातिर खासै त्यस्तो क्राउड हुँदैन, हल्ला हल्ला पनि हुँदैन, रेसिडेन्सियल एरिया शान्त हुन्छ। सो खासै साउन्डको प्रब्लम नहोला भनेर मैले माइक लगाएन होइन। त्यही भएको हुनाले जस्ट म चाहिँ क्यामेराबाट भिडियो सुट हान्दैछु। जस्ट अब काममा हिँड्नुपर्ने हुन्छ। मैले 4 बजे, ठ्याक्कै 4 बजे, 1 घन्टा छ मसँग। 1 घन्टामा हेरौँ, let's see के के हुन्छ। टक्क गाडी बोक्ने चाहिँ यहाँ गाडी पनि आएर रहेछ, गाडी नै बोक्ने गाडी नै आएर रहेछ होइन। लोरी भन्छ कि के भन्छ, समथिङ के भन्छ होला यसलाई चाहिँ। यस्तो दामी दामी चट्ट पारामा फुल फुलेको थियो, सब हावाले झरेछ। हिजो 2-3 दिन जति भयो चिसो चिसो हावा चलिरहेको छ। सो त्यस्तो साह्रो मैले जगेट विन्डचिटर त छ मसँग, तर मैले यहाँ ब्यागमा चाहिँ झुन्डाएर राखेको छु। यो चाहिँ गाडी बोक्ने गाडी कहाँबाट आएको होला यस्तो BMW, दुईटा BMW रहेछ, सब BMW मात्रै छ त। ओ my God, कहिले होला मेरो यस्तो गाडी हुने। मलाई चाहिँ यो चाहिँ मजा लाग्यो, यो चाहिँ BMW बवाल छ। यो BMW जर्मनीको हो क्या सायद, यो BMW company जर्मनीकै हो जस्तो लाग्यो मलाई चाहिँ। मर्सिडिज बेन्ज चाहिँ जर्मनीकै हो, BMW पनि जर्मनीकै होला सायद होइन। म स्योर छैन है, I'm not sure 100% होइन। जस हो जस्तो लागेको चाहिँ हो मलाई। मर्सिडिज चाहिँ हो 100%, मर्सिडिज बेन्ज चाहिँ जर्मनीकै हो, BMW पनि सायद जर्मनीकै होला। किन भन्दा यस्तो गाडीहरूमा अलि अगाडि नै छ जर्मनी। सो त्यो भएको हुनाले मैले जस्ट गेस मात्रै लगाएको। यति सानो कुरा नि थाहा छैन भन्नु होला होइन। अब कतिपय कुराहरू थाहा हुँदैन, सबैजनालाई सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन। त्यही माथि म त्यस्तो गाडीको त्यत्रो धेरै नलेज भएको मान्छे पनि परेन होइन। जस्ट नर्मल मान्छे, आफूसँग पनि छैन, कसैको आफन्तको पनि छैन। BMW त के अब नर्मल गाडी पनि छैन, साथीभाइको पनि छैन। यहाँ चाहिँ हुने पोसिबलै भएन। यहाँ केटाहरू सब स्ट्रगलमा लागिरहेको छ, सब स्ट्रगलिङ फेसमा छ अहिले। सो आफ्टर होइन लेटर अब के हुन्छ थाहा छैन, पछाडि भन्न सकिन्न, जसको जे हुन पनि सक्यो। सो चिसो चिसो छ आजको मौसम, मैले भनिसकेँ जुलाई सेकेन्ड विक रनिङ भइराखेको छ। वेदर त ला जनवरी फेब्रुअरीको जस्तो हुन थालिसक्यो। मलाई हल्का चिसो चिसो हुन थालिसक्यो, किन भन्दा मैले विन्डचिटर लगाएको छैन। सो मलाई चाहिँ त्यति आवश्यकता लागेन विन्डचिटर, किन भन्दा मलाई अलिक शीतलो नै, मेरो त्यो शरीर अलि टेम्परेचर अलिकति चिसोसँग म्याच हुन्छ क्या।
बरु गर्मीसँग मलाई प्रब्लम हुन्छ, चिसोसँग खासै त्यति प्रब्लम हुन्न, त्यही भएको हुनाले मैले लगाएन। अब अलि धेरै नै चिसो भयो भने चाहिँ लाउनु पर्ला। हावा पनि राम्रै चलेको यतातिर, गाडीहरू छैन के अरे, यसो हिँडिदिनु पर्यो। ट्राफिक रुल्स त मान्नु पर्ने हो, त्यही पनि अब गाडी नभएको बेला त हिँडिदिन्छु। त्यही नि ठिकै छ, हरियो बत्ती बलिहाल्यो, नो प्रब्लम। हरियो बत्ती बलिसकेपछि त आफ्नै हो, चत्त पारामा हिँडिदिनु पर्ने हुन्छ। सो आज चाहिँ सुनसान छ, मान्छेहरू बाहिर पनि छैन होला। I guess आजको रेस्टुरेन्टको सेड्युल त्यस्तो बिजी छैन। I'm 99% sure हो क्या, 99 होइन 75% स्योर छु म आज रेस्टुरेन्ट बिजी हुन्न। किनभने यस्तो वेदरमा मान्छेहरू खासै बाहिर निस्किन्न कि। त्यही नि हेरौँ के हुन्छ, अहिले साँझ थाहा हुन्छ, भिडियोको एन्डिङमा थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुरा। सो भिडियोलाई चाहिँ कस्तो भिडियो कसरी भाइरल गराउने भनेर मैले धेरै कुराहरूमा धेरै अध्ययन गरेँ कि। मैले च्याटजिपिटी एआईसँग पनि सोधेँ, अनि मैले युट्युबमा पनि धेरै मान्छेहरूको प्रतिक्रिया लिएँ, बुझेँ। सो मेन कुरा चाहिँ ESO, SEO। यदि तपाईँलाई भिडियो कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ मेन फोकस चाहिँ तपाईँले SEO, searchable keyword, thumbnail, title र डिस्क्रिप्सनमा एकदम ध्यान दिनु एकदम आवश्यक छ है। मेरो 60 to 70 भिडियोहरू होइन यत्तिकै वेस्ट भयो के। किन भन्दा मैले त्यो मैले सोचेँ, मैले स्टिल मेरो एसइओ राखे पनि त्यस्तो भाइरल त गएको छैन भिडियो, तर कस्तो हुन्छ भन्दाखेरि एडहरू आउने चाहिँ हुने रहेछ कि। मोस्ट सर्चेबल किवर्डहरू, डिस्क्रिप्सन, थम्बनेल, टाइटलहरू राम्रोसँग लगायो भने एड चाहिँ बढ्ने रहेछ कि। सो एसइओ र ह्यासट्याग, थम्बनेल, टाइटल यो चाहिँ एकदम जान्नै पर्ने कुरा रहेछ होइन। सो भिडियो भाइरल चाहिँ त्यो अहिले भर्खरै नगए पनि कालान्तरमा त्यो भिडियोले चाहिँ ठाउँ पाउने रहेछ क्या। सो त्यो भएको हुनाले कन्टेन्ट क्रिएटरहरूले जान्नै पर्ने कुरा त्यही हो। सो अब मलाई पनि धेरै कुराहरू थाहा थिएन, होच्चाको भरमा क्यामेरा किन्यो होइन, अब 800-900 लगाएर लगभग नेपाली चान्चुन 1-1.5 लाख 1 लाख जति खर्च गरेर क्यामेरा स्यामेरा ल्याइयो, भिडियो बनाएर हालेपछि त आउँछ होला नि भ्युज सोचियो। तर त्यो मेरो गलत बुझाइको कारणले 60 जति भिडियो मेरो पुरै वेस्टेज भयो क्या। वेस्टेज त भयो के भएको भनेर, तर राम्रो इम्प्रुभ गर्न सकेन च्यानललाई, जति गर्नुपर्ने थियो त्यति गर्न सकेन। सो नो प्रब्लम, अब गर्दै गएपछि आजको आजै भोलिको भोलि त कहाँ हुन्छ र होइन। इफ भइहाल्यो भने फेरि त्यो कालान्तरमा दीर्घकालीन हुँदैन। सो वेट गर्नुपर्ने हुन्छ हरेक राम्रो कुराहरूको लागि। डिस्ट्रोय गर्न जति सजिलो छ, जति इजी हुन्छ नि, त्यसलाई बनाउन त्यति नै गाह्रो पर्छ। सो आफैले आफैलाई मोटिभेट गर्दैछु। अहिले चाहिँ तत्त आज चाहिँ यहाँ आज पनि चले होइन र, साला एलबाले त दुइटै चले होइन, जहिले बिग्रिन्छ यहाँ। कहिले यो बिजुलीको बत्ती लगाउनको लागि एउटा चलाइदिन्छ, एउटा बन्द गरिदिन्छ, कहिले दुइटै बिगारेर राखिदिन्छ। सो अहिले चाहिँ म क्लोज हानिदिन्छु, उता गएर फेरि कन्टिन्यू गर्नेछु है त। फेरि पनि स्वागत छ यतातिरबाट। सो म चाहिँ भर्खर मेट्रोबाट निस्केको, यता बाहिर यसो हेरेको त होइन, मैले सोचेको थिएँ बाहिर मान्छे छैन होला भनेर, यति धेरै मान्छे छ कि मा कुरै नगरौँ क्या, लास्टै मान्छेहरू छ यता चाहिँ। सो अलिअलि क्राउड पनि छ। मैले चाहिँ भर्खर एकछिन उ लगाएको थिएँ, विन्ड चिटर लगाएको थिएँ, अनि हिँड्दाखेरि त गर्मी नै भयो क्या, त्यो भएर फेरि सत्त खोलिदिएको जग्गा त के अरे टी सर्टसँगै छु अहिले चाहिँ। अब आज धेरै पछि यता आइयो, यतातिर यसो घुमफिर हान्दै जानुपर्ने भयो मैले चाहिँ।
मान्छेहरू त झन् यस्तो सिजनमा पो बाहिर निस्किने रहेछ त। धेरै गर्मी पनि नहुने होइन, ओ रातो लाइट बल्यो त, धेरै गर्मी पनि नहुने, धेरै जाडो पनि नहुने, ल्या हानिदिन्छ अनि थाहा पाउँछ। अनि हिँडिदिनु पर्ने हुन्छ। बस आयो। फिक्कोको सिजन चाहिँ मन पराउनु रहेछ क्या मान्छेहरू। मैले अघि त्यसै जोट हाने होइन, फक्कैमा जोट हाने क्या मैले। मान्छे हुन्न स्योर 100% यी 90%। यो के हो? एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको यही हो क्या। एक्सपेक्टेसन अर्कै हानेको थिएँ नि त मैले। कहिले कसै यो ओभर कन्फिडेन्स हुनु पनि यो नराम्रो काम रहेछ क्या। कन्फिडेन्स हुनु बट ओभर कन्फिडेन्स नहुनु। यहाँ चाहिँ नक्कली पास्टल नाताल छ यहाँ। यो चाहिँ यहाँको नेसनल ट्रेडिसनल फुड हो। ओ हुन त आज गर्मी छैन नि त, गर्मी नभएको भएर त मान्छेहरू उता बिचतिर नि गएको छैन, त्यही भएको हुनाले नि होला होइन, यतातिर जम्मा भएको मान्छेहरू। मान्छे ठोकेर हिँडिरह, मैले चाहिँ के भने मान्छे छैन होला। त्यही माथि आज विकेन्ड पनि हो, आज फ्राइडे हो क्या, फ्राइडे नै हो आज। सो त्यो भएको हुनाले हुन्छ होइन, फ्राइडे सटरडे सन्डे त यहाँ त सन्डे बरु त्यति हुन्न, फ्राइडे र सटरडे त ओभर हुन्छ क्या। बस आजको प्रिडिक्सनले मलाई चाहिँ बेइज्जत गराउने भयो होइन। भिडियो हेर्ने मान्छेहरूले नि हावा रहेछ भन्ने गराउने भयो आजको प्रिडिक्सनले चाहिँ, आजको सिजनले मलाई एकदम। यहाँ चाहिँ आँखाको लेन्स बनाउने रहेछ यो ठाउँमा। अमरिनो के रहेछ यो अमरिनो भनेको? फेरि रियल मेड्रिडको फ्यान रहेछ यो चाहिँ, रियल मेड्रिडको जर्सी लाएर हिँड्ने त। ठिक छ, म पनि रियल मेड्रिडकै समर्थक हो। हाम्रो केपी बा अस्ति रियल मेड्रिड गएको, रियल मेड्रिडले सेमी फाइनल हार्यो। पुरा ट्रोल थियो त फेसबुकभरि। के छ फेरि यहाँ? पास्टलले नाताल र पोर्तो वाइन चाहिँ सर्टमा होइन। के छ यहाँ? जो प्रगति गरे, दाम प्रगति गरे केटाहरूले। मलाई कपिराइट लाग्ने हो कि भन्ने डर छ क्या। आइनो मलाई थाहा छ क्या राम्रोसँग कपिराइट लाग्छ मलाई यो कुरामा। गोरा बाहेक कोही छैन यार आज यार, सब विदेशी मात्रै छ। यहाँको मान्छेहरू लोकल मान्छेहरू एकदम कम देखिरहेको छु मैले आज। हेर्न त हुन्थ्यो, डान्स त केटाले खतरा हानेको थियो केटाहरूले होइन। त्यसलाई कुन डान्स भन्छ त्यसलाई? I don't know, मलाई थाहा छैन मलाई त्यो कुन डान्स हो, तर राम्रै डान्स हानेको थियो होइन। फेरि अब यहाँ नि गीत बजिहाल्यो। फेरि यो गीत बजेको ठाउँहरूमा चाहिँ मैले म्युट हानिदिन्छु, तपाईँहरू नझुक्किनु होला होइन, किन भन्दा मैले म्युट हान्नै पर्छ त्यहाँ। ओहो कुकुरको बच्चा केटाहरूले यहाँ टोपी बेच्न बसिरह फेरि। बास यस्तै चस्मा बेच्नेले चाहिँ मलाई लुइस भिटन भनेर फसाएको अस्ति होइन। ए साला मलाई रिस अझै रिस उठिरहेको, स्टिल रिस उठिराखेको छ। त्यसलाई म कुन दिन भेट्यो भने म फेरि मेरो पैसा फिर्ता गर भन्छु। फेरि यहाँ पनि गीत बज्यो। अब बाहिर त हिँड्नेको त माहौलै भएन त, रहेन त, के गर्ने होला। आज सब बाहिरको मान्छेहरू मात्रै छ क्या, यहाँको मान्छे यस्तो हो नि त। आज कस्तो भयो भन्दाखेरि सब मान्छेहरू गर्मीको लागि आउँछ होइन। यहाँ त समर फेमस समर हो नि त यहाँ त पोर्चुगलमा। अरू ठाउँभन्दा यहाँ अलिक धेरै समर फेस्टिभलहरू हुन्छ। अनि बिच पनि यहाँ अलिक राम्रो राम्रो छ, त्यो भएको हुनाले मान्छेहरू बाहिरबाट अलि धेरै आउँछ नि त। बट आज के भयो भन्दाखेरि आज बिच जाने जस्तो मौसम रहेन आज। त्यो भएको हुनाले मान्छेहरू सब राजधानीमै भए भरको राजधानीमै छ। आज रेस्टुरेन्टमा आज प्रिपेरेसन दह्रो हुनुपर्छ आज, नत्र आज 12 बज्छ। सो यो गीत बजेको ठाउँमा यही यहाँ चाहिँ अझै भ्याइएर हिँड्छ, यो चाहिँ भ्याइयो सकेन। मलाई थाहा छ म कसरी अद्दिने भनेर, तर म जान्न। बिचरा 50 युरो हार्यो भने फेरि काला गोरे रुन्छ, उल्टोबाट गोरे। बस ट्रम्प हिँडे यसको चाहिँ फोटो। लिस्बनको सबसे फेमस यही नै हो। हामीले चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ एकछिन। सर हिँडिदिनु पर्छ क्या हो, एकैछिन वेट गर्नु कस्तो झ्याउ भएको यार। 2 मिनट भनेको थोरै त होइन के, 60 सेकेन्ड हो, 60 सेकेन्ड, 180, 120 सेकेन्ड हो 2 मिनट भनेको। मान्छेहरू मजाक छ, 10-5 रुपियाँ हालेर अनि 2 मिनट 50 रुपियाँ खान्छु भनेर। भाइ एक कुरा सोच्नुपर्छ क्या, धेरै प्र्याक्टिस गर्नुपर्छ, नत्र हुन्न। जो पाइ त्यसले गर्न सक्ने गरे। 5 वर्ष 10 वर्ष जिम गरेको मान्छेहरूले पनि सक्दैन। जिम गरेको मान्छेहरूको झन् झन् ठुल्ठुलो त्यो ज्यान लागेको हुन्छ होइन, बडी एकदम त्यो हेभी भएको हुन्छ। सो झन् झन् सक्ने कि तिनीहरूले, एकैछिनमा हात गल्छ, फात्रा खुत्रुक हुन्छ। बरु गाडी आइरहेको के गरेको, अजिब छ मान्छे यार। रेड लाइट छ बाटोमा टक्क बसेर यसको फोटो खिचिराखेको छ।
Cuidado.
बस यहाँ चाहिँ खतरा, यहाँ चाहिँ वन मान्छे उभियो। अजिब छ त मान्छे त यार, खट्टै बनाएको यार यो त। ग्रिन लाइट ओके, सायद यसकै फोटो खिचेको थियो होला त्यसले त। ओ my God, बुढो रहेछ बिचरा। यसो 1-2 रुपियाँ छ्यास्स पारिदिनु पर्ने, तर छैन आफूसँग नि। आफू नि कुन दिन त्यस्तै गरेर हिँड्नु पर्ने दिन आइसक्नु ला। मैले चाहिँ यो अघि म्युजिक जहाँ जहाँ म्युजिक बजेको थियो त्यो पार्टहरू चाहिँ मैले म्युट हानिदिनु पर्ने हुन्छ होइन। म्युट अब किन भन्दा अब त धेरै भनिराख्नु नपरोस्, मलाई त्यो शब्द सुन्दा नि मलाई झ्याउ लागिसकेछ। जस्ट मैले त्यो म्युजिकको पार्टहरूमा चाहिँ म्युट हान्छु, नझुक्किनु होला तपाईँहरू। बस मान्छेहरू किन बौलाएको होला होइन। ए अहिले चाहिँ अब त हरन हान हान भाइ, BMW रहेछ, हान हरन, अब धेरै छ। ग्रिन लाइनमा हान्ला हरन। के गरिरह यिनीहरू, टिकटक बनाएको होला नि कपालहरूले। अब नयाँ कपाल त अब रमाइलो हुन्छ नि त, भर्खर भर्खर लप पर्दाखेरि त अलिअलि त एक्सपिरियन्स छ ममा नि, हो क्या। मान्छे के साह्रो हो यार आज यार, म हेरेर यार अजिब परिरहेको छु क्या।
जुन ठाउँमा मान्छे छैन होला भनेको त्यही ठाउँमा झन् धेरै मान्छे छ क्या। ओ सरी, कति भयो टाइम यार, यता जान भ्याइन्छ कि भ्याइन्न? ए 20 मिनटमा त एक दिन सुतेर उठेर पनि पुग्छु म। तर यहाँ रेड लाइट छ अहिले, रेड लाइटमा हिँड्नु हुन्न है तपाईँहरू, कोही पनि हिँड्न नहुनु। यताउता यताउता गाडी हेर्ने अनि दगुर्ने हो, हिँड्नु हुँदैन, ओन्ली दौडिने हो। यहाँ चाहिँ अलिअलि हावा चलेछ, सनग्लास त लाउनै पर्ला जस्तो स्थिति लाग्यो मलाई। बस फोटो चाहिँ यहाँ जे होस् हानाहानै हुन्छ क्या, मारामारै हुन्छ यो ठाउँमा चाहिँ। टक्क लाएर चस्मा चाहिँ लाउनै पर्ने भयो मैले पनि। यहाँ चाहिँ के को सुटिङ चलिरहेको रहेछ। सित्तोलु लगायो भने चाहिँ अर्कै भाइब आउँछ कि फेरि। सित्तोलुको फेरि टेस्ट नै अर्कै हुन्छ क्या सित्तोलुको। सित्तोलु मान्छेले केलाई भन्छ भन्दाखेरि यसलाई भन्छ सित्तोलु। के को यहाँ चाहिँ सुटिङ हुने रहेछ। खासमा यस्तो सुटिङ गरेको ठाउँमा त भिडियोहरू खिच्न एलाउड त हुन्न करे। अब त्यही पनि यसो बाटो परेको बेला यसो साइडबाट यसो आउँदा छ्यासुस देखाइदिइहाल्नुपर्छ। फेरि मौका छोड्नु हुन्न, मौका चाहिँ गुमाउनु हुन्न भन्छु म चाहिँ। हुन त त्यस्तो हो, सेलिब्रेटीहरू त कोही पनि देख्दिनँ। मासला के साह्रो मान्छे हो आज यार, हँ? मजाक एकदम से अदल बदल हो गया यार। एउटा हुन्छ नि एकदम से बात बदल गई, एउटा मिम छ नि। यसरी रमाउनु पर्छ एक्लै, जेसुकै होस् तर एकदम से एक्लै रमाउनु पर्छ। सो मैले पनि एक्लै यहाँ फोटो हान्नु पर्ने हुन्छ, एकछिन भिडियो बनाउनुपर्छ। एउटा दुइटा फोटो हानिदियो केटोले, धेरै हान्यो। अब सधैँ आइराख्नु पर्ने ठाउँको के फोटो हानिराख्ने, यसो थम्बनेल सम्नेल बनाउनु हुन्छ भनेर मात्रै हो। जस यता चाहिँ आज चाहिँ वेदर राम्रो छ यार, साह्रै राम्रो छ आज। आज खासमा छुट्टी मनाउने खालको दिन थियो के अरे, के गर्ने आज छुट्टी भएन। I hope Sunday पनि यस्तै होस् सिजन। This is fake होइन, यो चाहिँ फेक हाँस हो। यस्तै भयो भने चाहिँ रमाइलो हुन्छ। सो आज चाहिँ मेरो अर्कै प्लान थियो, म अर्कै ठाउँमा उता अलिकति लिस्बन भन्दा अलिकति टाढा जानुपर्ने थियो, तर त्यस्तै भयो, सुत्तेछ, गइएन, अल्छी भयो। हिजो अलि धेरै काम थियो नि त, त्यही भएर अलि आराम गरियो मजाले। सो बाइक चाहिँ यहाँ कडा यो चाहिँ पुरै फ्यामिली बोकेर हिँड्ने बाइक हो यो। मैले सानो हुँदाखेरि यो नेपाली फिल्मको यो उसले नि डिजिआईकै उसमा पक्कै थ्री बोकेर हिँडेको त। सानो हुँदाखेरि मैले यो निखिल उप्रेती र विराज भट्ट, ए दिलीप राईमाझी यो कुन चाहिँ फिल्ममा हो यस्तै गरेर हिँड्थ्यो, मैले त्यस फिल्ममा देखेको थिएँ। अनि यहाँ रहेछ, ठ्याक्कै देखेको याद आयो क्या मलाई आज चाहिँ। जस कसैले नयाँ हेर्दै हुनुहुन्छ भने भनिहालेँ, सब्सक्राइब गरिहाल्नु होला प्लिज। यस्ता यस्तै भिडियोहरू, रमाइलो रमाइलो भिडियो ब्लगहरू आइरहेको छ मेरोमा। तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस् मलाई। अब पुरानो हाम्रै मगरदिपूकै फ्यामिलीकै हुनुहुन्छ भने चाहिँ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। साला कस्तो झुक तर्सायो यार यो साइकलले, छेउमा त गयो साइँ। सो भन्दै आजको यो ब्लगलाई चाहिँ यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ मैले चाहिँ अब, किन भन्दा नजिक नजिक आइपुगेँ म चाहिँ। आज चाहिँ कस्तो एकदम रोमान्टिक सिजन छ क्या आजको सिजन। कस्तो छ भन्दाखेरि टेम्परेचर पनि तपाईँको कति छ भन्दाखेरि 23, देखेको छैन होला, मेबी प्राइभेट ग्लास है, अझ झ्याप्प देखिन्न, अगाडिबाट त देखिनु पर्ने हो के अरे। 23 छ, अलि रोमान्टिक खालको सिजन छ है आजको। अब के गर्नु, जति रोमान्टिक भए पनि आफू चाहिँ अब उतै गएर चुलामा रोमान्टिक, किचनमा रोमान्टिक हान्नुपर्ने हुन्छ होइन। अब के गर्ने, यथार्थ त्यही हो, डिएमसी धुने माझ्ने चम्काउने त्यतै रोमान्टिक हान्ने। अब सबैजनाको खप्परमा कहाँ अब रोमान्टिक हुन लेखेको हुन्छ र होइन। जस तपाईँहरूलाई चाहिँ भिडियोसँग रोमान्टिक गर्नुहोस्। आजको यो भ्लगमा तपाईँहरूले I hope enjoy गर्नुभयो होला होइन। अब सबैजनाले कस्तो लाग्छ, नेक्स्ट भिडियो चाहिँ कस्तो बनाउँदा ठिक हुन्छ, प्रतिक्रिया दिन पक्कै पनि नभुल्नु होला होइन। मलाई यति बेला एकदम सपोर्टको खाँचो छ तपाईँहरूको, एकदम जरुरी छ तपाईँहरूको। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ क्या पारिपट्टि, वाउ हुन्छ क्या यहाँबाट चाहिँ, वाउ टाइपको हुन्छ क्या। यसको फोटो पनि मैले खिचेको छु, मैले फोटो पनि उसमा हालेको थिएँ, युट्युबमा हालेको थिएँ, सो त्यता गएर पनि चेक गर्न सक्नुहुन्छ। कसैले हेर्दै हुनुहुन्छ भने डाउनलोड गरेर राखे हुन्छ। This is from Portugal, from Lisbon. यो चाहिँ लिस्बनको एउटा फेमस प्लेस नै हो, अल्फाना भन्छ यसलाई चाहिँ। यो चाहिँ पार्कुदी तेरीहरा मेट्रो स्टेसनको नजिकै छ यो होइन। बसको सुले स्टासा भन्ने, I don't know के छ, समथिङ के छ, सरी मैले त्यो प्रोनाउन्सिएसन गर्न जानेन होइन। नजिकै छ अल्फाना भन्ने ठाउँ। यहाँ एउटा ओल्ड के भन्छ चर्च पनि छ, अनि माथि कास्टलो पनि छ यसको माथिपट्टि। एकदम फेमस ठाउँ हो। यदि तपाईँहरू कतै घुम्न आउँदै हुनुहुन्छ भने यो ठाउँ मिसिङ नगर्नु होला। फुड पनि फेमस छ यतातिर, राम्रो राम्रो इटालियन पिज्जा, पास्ता, फ्रेन्च फुडहरू छ, राम्रो राम्रो छ। सो यदि कोही आउनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ मिसिङ नगर्नु होला भन्न चाहन्छु। भन्दै आजको भ्लगलाई चाहिँ म रातिसम्म नलैजाने निदो गरेँ। सो म चाहिँ ओ सेट ग्रिन लाइन बोलेर रहेछ, यो बेलामा फाटफुट जानुपर्छ। अहिले रेड लाइन बोल्यो भने कहिले हो कहिले फेरि। आज यता पनि मान्छे धेरै नै छ। भन्दै मैले रातिसम्म चाहिँ आज भिडियो ब्लगलाई नलम्बाउने निदो गर्दै आजको ब्लगलाई यतैतिर टुङ्ग्याउँछु। अब जानुपर्ने हुन्छ, मैले आफ्नै काम हान्न पर्ने हुन्छ फेरि। हेर्नुहोस् तपाईँहरू जस्तो अब आनन्द नेपालमा चिल हुन्छ लाइफ होइन, भिडियो हेर्ने बास सुत्ने त्यस्तो छैन, काम गर्ने काम पनि हान्न पर्ने हुन्छ हामीले चाहिँ। काम हानेन भने फेरि अब थाहै छ होइन। धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा, thank you so much भन्न चाहन्छु सबैजनालाई। आगामी दिनहरूमा पनि यस्तै गरेर माया गरिदिनु होला, अझै किप सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ, यो फ्राइडे भ्लगलाई चाहिँ यतैतिर एन्डिङ हानिदिन्छु। Bye bye guys.